नमस्ते, जय मसी, सेवारो सबैजनालाई। Welcome to हाम्रो च्यानलमा तपाईँलाई welcome छ। तपाईँ नयाँ भर्खरै जोइन सब्सक्राइब गर्नुभयो भने thank you त्यसको लागि। अझै पनि म रिक्वेस्ट गर्छु है, कतिजनाले चाहिँ हाम्रो भिडियो हेर्नुहुन्छ है तर सब्सक्राइब गर्नु भुल्नुहुन्छ, प्लिज तपाईँले सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी किचनमा छु है घरमा, अनि धेरै भयो खाना नपकाएको। सुभाषले पनि खाना पकाउने विचार गरेको थियो, त्यही भएर चाहिँ सुभाषसँग गएर के के पकाउने आज भनेर म कुरा गर्न जान्छु। ल हेर्दै गर्नुहोस् ल आजको मेन्यु के छ अनि स्पेसल आज के छ हेरौँ है। ल ल ल प्लिज किप वाचिङ है।
आज चिकन बिर्यानी बनाइदिउँ भनेको होइन।
चिकन बिर्यानी, वा निकै भयो चिकन बिर्यानी नचाहिएको, एक दुईचोटि पकाउनु भयो होला लाइफमा।
खै अब खै तिमीले पकाएर खुवाऊ। म हाम्रो चन्द्र भाइले बनाएको चिकन बिर्यानी चाहिँ म कहिल्यै भुल्दिनँ।
हजुर, आज चाहिँ म चाहिँ अब यो सुभाषले कसरी पकाउँछ म पनि अब सिकेर पनि म पनि एक दिन पकाउनु पर्ला। पकाउनु पर्ला। कति भन्यो हौ, अति अति भन्नुभयो मिस्टर लिम्बूले।
प्लिज दर्शकको छेउमा चाहिँ
अब चाहिँ पक्का हो, म पनि अब सिकेर नोट लिनु पर्यो कसरी पकाउने, अनि म पनि बिर्यानी पकाउनु पर्ला है।
ए भयो, ए भयो। बिर्यानी चाहिँ होइन, तिमीले बिर्यानी चाहिँ पकाउँछौ, बिर्यानी चाहिँ पकाउँछौ होला।
के को? अब म ट्राई गर्नु पर्यो भनेको नि कति भन्छ है खाना पकाउँदैन भनेर, म पनि पकाउँछु नि कहिले कहिले, तर उहाँको जतिको कला सिप छैन मसँग।
बिहा गरेको कति वर्ष भयो?
बिहा गरेको पनि भयो नि है, अलिकति बुढी पनि भइसक्यो अब। Thank you. कतिजनाले चाहिँ अस्ति मेरो बर्थडे सरप्राइजमा पनि विस गर्नुभयो है, thank you त्यसको लागि।
खै अब हेर त यो ढुङ्गा, यो भाँडा हेर त, भाँडा हेर त, भाँडा,
मिस्टर लिम्बूले त्यतिखेर पनि कति दुःख गर्नुभयो मेरो लागि, म साह्रो खुसी छु है। ल हेर्दै गरौँ है, हाम्रो यस्तै हुन्छ अब लाइफमा है, नेचुरल पनि यस्तै हुन्छ। अब जे जे छ त्यही हो हामी तपाईँहरूलाई।
हाम्रो भाँडा हेर त, भाँडा प्रपर ढुङ्गाको, यो प्रपर ढुङ्गाको भाँडा हो, यो पकाउने भाँडा नै हो होइन, तर अलिक पुरानो भएर चाहिँ अलिकति
ल भाँडा हेरौँ है, भाँडा हेरौँ। ढुङ्गाको भाँडा पुरा टल्केछ त आज। अनि उहाँ यसको बिर्को देख्नुहुन्छ। ल इङ्ग्लिसमा त you seal the chicken भन्छ है, नेपालीमा के भन्छ यसलाई?
अलिकति त्यही हो, अलिकति उस गऱ्यो भने चाहिँ यो के हुन्छ भने होइन, अलिकति
खराको, अलिक खराको
खराको भन्दा पनि
के भन्छ
त्यस्तै त्यस्तै अलिकति यसलाई
इङ्ग्लिसमा चाहिँ सिल भन्छ, टु सिल the chicken,
नेपालीमा चाहिँ I don't know, खराको भन्छ होला होला।
खराको भन्छ। यसको अर्को नाम छ, प्लिज कमेन्ट गर्नु होला यसको नाम के भन्छ। चिकनलाई वरिपरि यसलाई अलिअलि कलर निकाल्नको लागि के भन्नुहुन्छ त्यो चाहिँ तपाईँले कमेन्ट गरिदिनु होला। ल के के चाहिन्छ बिर्यानीमा बनाउनलाई, ल प्लिज भनिदिनुहोस् के के चाहिन्छ।
के अरे होइन, आफूलाई जे गर्नु मन लाग्यो त्यही गर्नु हो नि बिर्यानीको लागि। तर बिर्यानीको लागि चाहिँ चामल पहिला नै हाफ कुक गर्नुपर्छ होइन, अनि करी त्यसलाई चाहिँ त्यसको आज चाहिँ चिकन हो, अगाडि नै चिकन र उसको चाहिँ बनाउनु पऱ्यो सस भन्नाले ग्रेभी खालको। अनि त्यसमाथि चाहिँ अब हेर्दै हेर्दै बिस्तारै कस्तो हुन्छ। अब तिमीलाई त 10पल्ट सिकाए पनि त्यस्तै हो, सिकाउनु त अनि कम्प्लेन गर्छ, अनि मलाई त कहिले पनि बनाउन सिकाउँदैन, म त कहाँ म त खै बिहा गरेको कति वर्ष पो हाम्रो भयो, 25 वर्ष होइन,
कहाँ त्यस्तो नभन्नु न, बिर्स्यो होला नि आफूले त। ल 25 पुगेको छैन हौ,
25, 24 इयर्स, 24 इयर्समा कतिपल्ट चाहिँ करी बनाएर खुवायो बुढी?
खुवाएँ नि, किन खुवाएन?
3पल्ट होला।
आ भयो, साह्रो भन्नुभयो,
के को साह्रो हुन्छ?
साह्रो भन्नुभयो, साह्रो भन्नुभयो।
जे कुरा पनि अब अलिकति जे कुरा केही कुरा भन्यो भने त अब मन दुखिहाल्छ नि त, त्यस्तै हो।
अब रुनु पो पर्ला जस्तो छ त।
अनि साथीभाइ हो, म यही भन्न चाहन्छु दर्शकहरूलाई, जति जति छोरा मान्छेहरू हुनुहुन्छ, बिहा गर्नुभन्दा पहिला सुरु चाहिँ खाना पकाउँछ कि पकाउँदैन राम्रो भनेर चाहिँ पक्का त्यहाँ पकड लगाएर चाखेर मात्रै बिहा गर्नुहोस् है।
के भन्नुहुन्छ सबैजनालाई? आ साह्रो भन्नुभयो हौ, साह्रो भन्नुभयो। ओहो त्यो त ओभर भयो, ओभर ओभर।
यसरी मिस्टर लिम्बू जस्तै दुःख पाउँछ कि होइन।
अनि मिसेस लिम्बूले के गर्दैन क्या?
यो ढुङ्गाको भाँडा होइन, ढुङ्गाको बिर्को यो प्रपरली हेर्नुहोस्, यो चाहिँ नि यस्तो हेर्नुहोस्, ढुङ्गाको कस्तो देखिन्छ
एकैछिन एकैछिन,
होइन, फुटेको जस्तो लाग्छ तर
अस्तिको जस्तो म्याजिक पटना जस्तो नहोस् है यसमा चाहिँ। ल कति लाग्छ पकाउनलाई तपाईँको विचारमा?
के म चाहिँ पकाएपछि चाहिँ
कति लाग्छ? एक घन्टा? एक घन्टा लाग्छ पकाउनुलाई?
बढी लाग्छ नि।
बढी?
मैले पकाएपछि चाहिँ होइन, मलाई चाहिँ राम्रो गरी पकाउनु मन लाग्छ के अरे। अब त्यो पकाएर यताउता गर्ने होइन कि, म चाहिँ पकाएपछि चाहिँ कि गर्दै नगर्ने, गरेपछि राम्रो काम गर्ने, कि गर्दै नगर्ने होइन।
ठिक हो नि त, लाइफमा जे त्यही हो। राम्रो टाइम लिएर गऱ्यो भने राम्रो।
अब नभए भरे बिरयानीमा चिकन फेरि सेतो देख्छ क्या होइन।
गोरो गोरो म जस्तो अलिक कालो कालो बनाएको।
होइन भरे फेरि।
त्यसमा त रगत पो निस्क्यो त हजुर।
अनि यो काँचो होइन त नि, अब न चारो कुरा गर्छ मान्छे आँपे जस्तो।
के भयो मिस्टर लिम्बूलाई आज?
कहाँ अनि यसको नि रगत हुँदैन त नि।
होइन, यहाँ अर्कोकोमा भनेको मैले।
अनि पाकेको छैन नि त त्यो त, अब भरे करीमा पो पाक्छ त्यो त भरे।
लाइट फ्राई गरेको, हल्का हल्का।
खै तिमीलाई पनि फ्राई गरिदिन्छु।
मलाई मेरो त धेरै बोसो छ हो, कति सिटीमा पातै पाक्छु।
होइन, कति बोसो निस्किन्छ होला।
टु मच बोसो हो, अलिक खार्नु पर्ने छ मेरो पनि बोसो चाहिँ।
यो मान्छेको बोसो,
टु मच बोसो छ।
यो मान्छेको बोसो चाहिँ धेरै निस्किन्छ।
कुरा नगरौँ होला है। ल प्याज, ए आलो प्याज गोल भएर ल प्याज चाहिन्छ, प्याज। स्किल देख्नु पऱ्यो हौ मिस्टर लिम्बूको स्किल। ल
तिमीहरूलाई कति स्किल देखाउनु हो अब काम। मान्छेले यता सुन, मान्छेलाई इन्ट्रेस्ट छ र काम गर्नु, पकाउनु, खाना पकाउनु मन पर्छ भने मान्छेले हेरेरै सिक्छ क्या। मैले त हेरेरै सिकेको त यो, मलाई कसले पनि सिकाएको होइन यो, होइन
अनि हो, अनि आमाले सिकाएको होला, के को कसले पनि सिकाएन भन्छ।
होइन त्यो त अब होइन, तर आमाले त बिरयानी पकाउनु सिकाएन नि त।
आफ्नै आमाले सिकाएर पो छोराले जानेको, टिभीमा हेरेरै सिक्यो होला।
होइन आमा, होइन आमाले त दाल भात तरकारी कसरी बनाउने होइन, अनि अब भात के को आमाले सिकाउँछौँ। खासमा हामीले आफै डरले सिकेको, नभए गोदाइ खा होइन, डरले सिक्यो हामीले त।
अबि धेरै कुरा नगरौँ होला, मलाई पनि डर लाग्यो, कुरा निस्किन्छ है, फुस्किन्छ फेरि यहाँ।
अब यो कति आफैले मात्रै पकाएर खाँदा कस्तो क्या, कोही कोही बेला वाक्कै हुन्छ क्या। कोही कोही बेला त कसैले यसो पकाएर होइन, ल आज चाहिँ बिरयानी पकाएको छु है ल भनेर अब यसो कस्तो रमाइलो हुन्थ्यो होला क्या।
त्यस्तो नभन न, त्यस्तो नभन। बनाएर सरप्राइज दिन्छु नि म एक दिन, नभनिकन सरप्राइज दिन्छु ल।
अब माथि गएर होला नि
कहाँ त्यस्तो भनेको,
खै
त्यस्तो भनेको
बुढी। अब
मैले इङ्ग्लिस खाना पकायो भने कसले पनि हेर्दैन। मलाई चाहिँ खास जिलेबी नै पकाउनु मन लाग्थ्यो, जिलेबी अलि डिफ्रेन्ट टाइपको। अब हेरौँ
तिमीले जिलेबी पकाएको त खान्न पनि म यार,
किन।
चिनीको बदलामा नुन हाल्नु सक्छ।
अनि विश्वास गर्नु पऱ्यो नि हजुर, कहाँ त्यस्तो भयो
अहिलेको जमानामा त कसलाई पनि विश्वास नगर्नु अरे, आफूलाई पनि विश्वास नगर्नु अरे, थाहा छ तिमीलाई?
किन?
के किन अहिले मान्छे सबै चोटा मात्रै हुन्छ।
र अहिले एकदम स्क्यामहरू मान्छे बढेछ है अहिले त, साँचो भन्दाखेरि मान्छेले झुक्काउने एकदम बढ्दैछ, होसियार गर्नु है तपाईँहरू।
हो
फेरि म पनि अलिकति भन्नु पऱ्यो त्यसको विषयमा।
नभन नभन
होइन, होसियार हुनुपर्छ नि, तपाईँहरू पनि होसियार हुनुहोस् तपाईँको पर्सनल डिटेल्स को कोलाई सेयर गर्दाखेरि होइन।
न।
अनि एकदम होसियार हुनुहोस्, किनभने अहिले धेरै मान्छेहरूले कसलाई ट्रस्ट गर्ने त्यही हो, हामी एकदम होसियार हुनुपर्छ होइन हाम्रो लाइफमा। अनि यस्तै छ, अब बिस्तारै बिस्तारै हामीले तपाईँलाई यो बिरयानी कसरी पकाउने, के के गर्नुपर्छ तपाईँले हेर्दै गर्नुहोस् प्लिज। अनि तपाईँले त्यो पछि चाहिँ सब्सक्राइब गरिदिनु होला है, नबिर्सिकन। म भन्छु किनभने सबैले भन्छ किन भन्दैन भनेर, अनि म यो पालि चाहिँ अलिअलि भन्नु पऱ्यो, तपाईँलाई रिमाइन्ड गराउनु पऱ्यो, किनभने 20%ले मात्रै सब्सक्राइब गरेछ है। जतिले हेर्थ्यो भने नि हाम्रो त थुप्रै सब्सक्राइबर हुन्थ्यो। अब बिस्तारै बिस्तारै बढ्दैछ हाम्रो च्यानल। Thank you त्यसको लागि, तपाईँहरूले हामीलाई माया गरेर तपाईँले चाहिँ सब्सक्राइब गरेको छ भने thank you त्यसको लागि, अनि हेरिदिएको पनि thank you है। र प्लिज अरूलाई पनि भन्नुहोस्, सुनाउनुहोस्। अनि हामीले पनि अझै डिफ्रेन्ट डिफ्रेन्ट भिडियो बनाउने प्लान छ। तपाईँले पनि तल पनि कमेन्ट्स गरिदिनु होला, के के को भिडियो तपाईँले इन्ट्रेस्टिङ के छ, तपाईँको इन्ट्रेस्ट के छ, तपाईँले पनि कमेन्ट्समा लेखिदिनु होला। अनि हामी त्यो पनि कोसिस गर्छु है। यस्तै छ अब लाइफ है, बिजी बिजी कुदेको कुदे, बुढाबुढी कहिले कहिले मात्रै भेट हुने, यस्तै छ अब जिन्दगानी भन्नु पऱ्यो नि। लाइफ त यस्तै हो, सबैजना मान्छे बिजी बिजी है, काम अनि खाना त खानु पऱ्यो, त्यही भएर चाहिँ खानातिर मात्रै भेट हुन्छ है हाम्रो चाहिँ। अनि त्यही भएर आज चाहिँ मिठो मिठो खाना पाइन्छ जस्तै छ आज। Thank you mister Limbu.
English Nepali बुहारीले त कहिले खान पाएको छैन नि त।
हजुर,
इङ्ग्लिस नेपाली बुहारीले कहिले खानु पाएको छैन नि।
खाना पाएको छैन?
खानु नपाएको जस्तै कुरा गर्दैछ तिमीले।
होइन हो, त्यस्तो त होइन। ल अब यो चाहिँ हुँदैछ, तेल ततायो। अब के के हाल्ने यसमा? तेल तताएर अब मसलाहरू के के हाल्छ,
अब यहाँनिर यसो अलिअलि यसरी हाल्छु
के के हाल्नुहुन्छ?
जिरा,
जिरा,
तरकारी यो उसको लागि हो नि त, जिरा अलिकति होइन, मेथी,
जिरा मेथी
आफ्नो आफ्नो उसो हो क्या यो,
हो नि स्टार।
जे गर्दा पनि हुन्छ कि बुढी।
खै म यहाँ सिधाउँछु। खै के बनाएको त्यो पिन्ने भनेको होइन,
पिन्ने पनि हो यो, एक दुईवटा यसरी हालेको केही पनि हुँदैन। मलाई आज के चाहिँ डर लागेको छ भने यो भाँडा चाहिँ आज चाहिँ पड्किन्छ कि जस्तो लागिरहेको छ।
पड्किन्छ, ठिकै हुन्छ। स्टोनको भाँडा राम्रै देखिन्छ।
ठ्वाक गरेर पड्किन्छ नि त। तर यो चाहिँ होइन होइन, तर यो चाहिँ नि होइन होइन, तर यो चाहिँ नि
पड्कियो भने ल अब गयो नि, खत्तम भयो, सबै चिज चुलेर बिजोग भयो। अब हेर्दै गर्नु के हुन्छ। सुभाषको भाँडामा अलिकति क्र्याक भएछ,
अलिकति क्र्याक भएको छ, तर यो पहिला नै होइन,
दुलो भएछ, पहिला पनि थियो जस्तो लाग्यो मलाई।
पहिला नै मैले किन्दा नै थियो यो होइन।
अनि के के खानेकुरा यसमा पकाएको छ? केही भएको छैन। सुँगुरको खुट्टा पकाएको होइन यसमा पहिला?
सुँगुर खुट्टा अनि
अँ, अरू मिठो मिठो चिज डिसहरू पकाएको थियो, ठिकै थियो त।
तर यहाँ धेरै भयो नपकाएको होइन,
चल्छ चल्छ।
यस मजाले
मिठो बास्ना आयो है, मिठो बास्ना।
मलाई चाहिँ आएको छैन यार, तिमीहरूलाई चाहिँ आयो।
अँ आयो। त्यो लौङदेखि यो आनासिड, नेपालीमा आनासिडलाई के भन्छ?
आनिसिटलाई सुकमेल
सुकमिल होइन हौ, सुकमिल त अर्कै हो नि, कार्डमनलाई सुकमिल भन्छ।
कुन चाहिँ ए अँ
आनासिडलाई के भन्छ नेपालीमा?
कोनि, म चाहिँ तारा भन्छु जहिले पनि।
तारा। तपाईँलाई कमेन्ट्समा लेखिदिनुहोस् त, त्यो तारा जस्तो तारालाई चाहिँ, यो तारालाई चाहिँ कहाँ गयो, यो तारालाई चाहिँ के भन्छ नेपालीमा है?
स्टार स्टार त्यहाँ छ नि।
इङ्ग्लिसमा चाहिँ आनासिड भन्छ, उप्स आनासिड भन्छ होइन, र नेपालीमा चाहिँ के भन्छ? तपाईँलाई कमेन्ट्स लेखिदिनुहोस् ल। क्रिसमस आउँदैछ, लाग्न आँट्यो, क्रिसमस आउँदैछ, अनि तारा त भन्दा ठिक हुन्छ नि त। अब क्रिसमसको लागि पनि हाम्रो प्रिपरेसन हुन्छ, चर्चमा पनि हामी तपाईँलाई देखाउँछौँ हाम्रो प्रोग्रामहरू होइन। क्रिसमस डे पनि हामीले गीतदेखि नाचदेखि खाना पनि क्रिसमस डेमा हामी चर्चमा खान्छौँ है। क्रिसमस अलिक नजिक आउन थाल्यो, अब स्कुलमा पनि बिजी, नानीहरूलाई प्रोग्रामको लागि पनि हामी सुरु गरेको छ है। पेरेन्ट्सको लागि हामीले प्रोग्राम देखाउनुपर्छ नानीहरू, चारवटा क्लास मिलेर चाहिँ यो पालि क्रिसमस प्रोग्राम हामीले,
क्रिसमसमा ए पहिला युकेमा, पहिला म 1994मा उसमा आउँदाखेरि, यहाँ युकेमा आउँदाखेरि होइन, यहाँनिर के भयो, आइतबारको दिन सेवाको लागि भनेर होइन, चर्च सर्भिसको लागि भनेर यो देशमा एउटा दोकान खोल्नु पनि दिँदैन थियो होइन, सबै चिज बन्द होइन, एभ्रिथिङ बन्द होइन। अब अहिले अनि त्यो त्यतिखेर फुटबल पनि सन्डे नहुने होइन, अरू बेला हुने, कि स्याटरडे हुने कि अरू बेला हुने होइन। अब अहिले सबै चिज चेन्ज भएको छ। अहिले यो देशको मान्छेले चाहिँ ख्रिस्टलाई बिर्सेको छ अहिले होइन। अनि सबै चिज अहिले त सन्डे भन्यो भने फुटबल पनि सन्डे होइन, सबै गेम्सहरू स्याटरडे सन्डे, पसल पनि पुरै खोलेको हुन्छ, कुनै कुनै दोकान मात्रै खोलेको हुँदैन, नभए त ठुल्ठुलो सपहरू सबै खोलेको हुन्छ होइन।
तर टाइम चाहिँ लिएको छ, लिमिट चाहिँ दिएको छ अहिले, कानुन चाहिँ लिमिट दिएको छ।
तर त्यो तर पनि स्टिल खोल्यो नि त 5 बजीसम्म, पहिला
अँ खोल्यो, होइन के को 5, 4 बजीसम्म खोल्यो सन्डे खोल्यो।
4 बजीसम्म स्टिल खोल्यो नि त। त्यही भएर चाहिँ यो देशमा चाहिँ अहिले चाहिँ यो परमेश्वरलाई चाहिँ भुलेको छ यो मान्छे। परमेश्वरले जति पनि दिनुभएको आशिष चाहिँ अब गुमाउँदैछ बिस्तारी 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 होइन। अब जेनेरेसन बाई जेनेरेसन होइन। उल्टो उहिलेको बुढाबुढीहरू कस्तो राम्रो थियो होइन। उनीहरू धेरै कसरी उनीहरूले मानिसलाई आदर गर्ने, जस्तै कलरको होस् कसरी आदर गर्ने, कसरी बोल्ने, के गर्ने होइन, एकदम राम्रो मान्छेहरू होइन। अब अहिलेको मान्छेहरू होइन, उनीहरूलाई कसरी आदर गर्ने, कसरी बोल्ने, आफूभन्दा ठुलोसँग कसरी के गर्ने भन्ने केही छैन यो देशमा। हो त्यस्तै गरेर अहिले यो देशमा चाहिँ होइन के पो
र यो देश मात्रै होइन, संसारभरि नै यो अहिलेको जेनेरेसनले धेरै कुरा सिक्नुपर्ने छ बुढाबुढीदेखि।
हो एकदमै होइन यो देश
म त्यही भन्छु, युके मात्रै होइन अरू देशमा पनि हो। अहिले चामल
अरू देश चामल चाहिँ अब धुइभरि हाफ कुक गरेँ होइन, मैले हाफ कुक गरेँ। अब त्यहाँ उस गर्नुपर्छ चामललाई एकछिन तराउने होइन, तराएपछि चाहिँ अब
यो भाँडा खोलेर देखाउनु न कति कस्तो भएको छ,
यो भाँडा चाहिँ अब अलमोस्ट चिकन is okay.
गरौँ हुन्छ। वा कस्तो मजाको कलर आएको छ।
अलिक उतापट्ट खिच त। यो चाहिँ अब I hope chicken is cooked होइन, कुक भयो। अब चामल पनि रेडी भयो होइन। बिरयानीको लागि चाहिँ चामल अगाडि नै आधी हाफ कुक गर्नुपर्छ होइन। अनि भरे चाहिँ यहाँनिर अब यो अलमोस्ट रेडी भयो होला मलाई जहाँसम्म लाग्छ। यो किनभने chicken I don't wanna be with red chicken होइन।
Axel, can you just wait a minute?
I think is chicken is cooked almost chicken
Looks delicious. Wow.
looks like, तर I don't know, ग्रेभी चाहिँ राम्रो भएको छ, तर हेरौँ अब कस्तो हुन्छ
दामी देख्छ। हेर त आक्सो कस्तो लाग्यो? आक्सो पनि स्कुलबाट भर्खरै आएको छ।
Wow. Very nice.
गर्ने होइन। अनि यहाँ पर यहाँ पर चाहिँ चामल रेडी होइन। आज हाफ कुक चामल गरेको होइन, किनभने बिरयानीमा चाहिँ हाफ कुक चामल गर्नु
कलर पनि लाउँछ होला नि होइन?
कलर लाउँदैन बिरयानी, लाउँदैन
कलर लाउँदैन? अनि पहेँलो पहेँलो हुन्छ त कि त्यो बेसारले?
हो होइन। उनीहरूले के के सेफ्रनहरू के के लाउँछ क्या होइन, हामीले पनि लाउनु सक्छ, म पनि लाउँछु होइन। के भने यो अब यो हाफ कुक चामल छैन, अब यो चामल चाहिँ हाफ कुक भएको छ। अब यो चाहिँ फेरि अब त्यहाँनिर लाउनुपर्छ, माथिबाट चटचट लाउनुपर्छ।
वाइ नुडल्स आक्सोको फेभरेट। हेल्प गरेको हो।
उसले बिहान बिहान उठेर ब्रेकफास्ट बनाएर खान्छ नि त।
No! Now I eat egg for breakfast.
अन्डा खान्छ ब्रेकफास्टको लागि।
अब एक खान थालेको
अँ, एक्सोले पनि सघाउँदैछ। ल ल ल ल, नुडल्सको
हाम्रो छोराले त गर्छ नि।
हेल्प गर्छ नि।
बिहान अघि कहाँ बोल्दै थियो, अब के भयो,
Hiya. Yeah.
के कुरा गर्दैछौँ हामीले। अब
अँ, ज्ञानी छ एक्सो, ज्ञानी छ। हाम्रो वाइवाई नुडल फ्याक्ट्री किम्चीको फ्याक्ट्री जस्तै छ यहाँ यो घरमा, सबैले त्यही मात्रै मनपर्छ है।
चामल चाहिँ चट्टै लागेको छ, तर पहिला सुरु यहाँ चाख्नुपर्छ ग्रेभी कस्तो भएको छ, के भएको छ। नुनहरू त अलिकति चर्को भयो जस्तो लागिरहेको छ।
तर भातसँग ठिकै हुन्छ नि, मिसाएर मिसेर चल्छ नि, ठिकै छ।
ग्रेभी I think I put little bit too much salt.
तर भातसँग जाँदाखेरि ठिकै हुन्छ।
I don't know how come. कसरी put too much salt?
That's not cooked yet, darling. त्यो अब पकाउनुपर्छ। It's half cooked.
Yes, that's not cooked.
Cook भएको छैन छोरा।
No, Daddy's just trying the chicken gravy. You gonna try some chicken gravy? अलिकति चाख त आसो, अलिकति फुफू गर त,
चाख भएन, चाख चाख अब अहिले भरे चाहिँ मिठो हुन्छ झन् है।
फु गर त।
मिठो भयो
Is it okay?
भन्नु, उसलाई मन पऱ्यो भने मिठो।
ठिकै भयो? माथिबाट लायो नि त होइन?
बिरयानी पकाउने तरिका नै यो हो नि होइन। अब अलरेडी
अनि अब आफै उम्लेर चाहिँ पाक्छ अब रहेको समयमा।
हो राइडर चाहिँ के हो, तर
ल है ल, बिग रिभिल।
यताबाट यताबाट यताबाट
ल कताबाट हो कताबाट?
जस
है आमा कस्तो चिसो छ है युके अहिले।
यता मुनि उस छ, मुनि त्यहाँ
आमा पनि बोल्नु भएन, सुन्नु भएन। कस्तो चिसो छ है युके आमा?
चिसो छ नि अहिले, म बाहिर गएर आएको ब्लड टेस्ट गरेर, कति चिसो छ।
ल हेर्नुहोस् है, पुलाउ, यो बिरयानी, चिकन बिर्यानी फर्स्ट ग्लान्स होइन।
के के हालेछ है आमा स्पेसल आज? पाक्यो?
Yeah.
Riya त भोक लागिसकेछ। ओ, मुनिबाट आउँछ नि कलर त्यो मिसाएर।
Yeah. डर
छैन डराएर खानेकुरो।
डढेछ अरे? डढे छैन होला।
होइन मम्मी, नानीहरूलाई खाना दिँदा हुन्छ होला।
डढ्यो?
खै म त गनाएर थाहा पाउँदिनँ।
डढे छैन है, डढे छैन, त्यत्तिकै भनेछ।
छैन, डढ्यो भनेर।
ल, आमाले पनि जाडो भएर कुरा गर्नु भएको थियो तपाईँको ट्राउजरको बारेमा। आज चाहिँ नेपाली पसलबाट यस्तो दामी ट्राउजर किन्नुभयो भन्नुभएको थियो नि आमा।
ए, यस्तो तातो अहिले म बाहिर लगाएको, यसले यस्तो तातो हुँदो रहेछ।
ल, देखाउनुहोस् त। यो दुबई ओढेको जस्तो भयो अरे।
म त एउटा लिएर आएँ, अर्को पनि ल्याएको भए हुन्थ्यो भन्दै थिएँ।
तातो। किन्नु जानुपर्छ है अर्को अब है।
फेरि बुवाले पनि किन्नु कुद्ला नि फेरि,
मलाई पनि चाहियो तर एक्स्ट्रा लार्ज चाहिन्छ साइज।
तर तिम्रो साइजको पनि हुनु पऱ्यो नि।
त्यही त नि, म हेर्नु पर्यो ठुलो सानो।
छ होला, ठुलो सानो छ।
ल,
चिकनलाई
Axel, have you ever had biryani before?
Birthday on
Have you ever had biryani before?
I don't know.
You don't know.
I forgot.
Okay, first time for everything, hey? First time. Chicken and rice. Chicken tonight. आज चिकन tonight हो नि। धेरै नदियो है, ठिक्क दिनु अनि थप्न मिल्छ है।
Okay, that's enough.
Otherwise you might not eat it all.
एक्सललाई एउटा chicken.
ठिक्क ठिक्क दिनुपर्छ।
Is it spicy?
No spicy.
Use. What do you have to say?
Can eat with your hands.
Thank you, Dad. हातले होइन, चम्ची ल, किनभने मासु छ। पर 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 बस्छ। ओके, बोजूलाई
Yeah?
त्यो नगर ल अहिले है। ल, बोजूको लागि मासु पनि खाने होला नि आमा एउटा।
मासु त खान्छु नि, त्यो अर्को साह्रै ग्रेभी नदिए भने
धेरै ग्रेभी त छैन आमा,
त्यो ग्रेभीले चाहिँ
धेरै ग्रेभी छैन।
मासु छ, मासु कुक भयो। आमाले
What's it like, darling?
यो
कस्तो टेस्ट भयो? What's it taste like, love? Taste कस्तो छ?
खानै
Taste like food? मिठो छ कि छैन?
Me too.
मिठो? आज चम्चीले खाएको?
झन्डै डढेछ नि।
स्पेसल भाँडामा, आज स्टोन भाँडामा पकाएको, ढुङ्गाको भाँडामा। Made in a stone pot today, Axel. ढुङ्गाको भाँडामा।
कस्तो भयो रिया भन ल बाबा,
उडेर गएछ त।
I think that
कस्तो भयो बाबा?
के भयो?
it's good.
आमा यहीँ बसेर खानु नि पऱ्यो।
Like last time that we cooked in a pot, it burned.
उयो उयो
Yeah.
The goat one.
खै
Yeah, goat curry त बर्न भयो नि पटमा खाँदाखेरि।
What's up?
आमा यहाँ बस्नु भन है रिया कस्तो भयो ल बाबा।
ल, Ria, out of 10.
Riya, can you tell?
No pressure.
Very fresh.
धेरै मसला लायो कि क्या।
No pressure.
I don't know.
You don't know?
Like a 8.
8. 8 out of 10, okay.
एक मात्रै ल, तिमीले पनि खाइहाल न ल।
That's not bad, not bad, not bad.
ल, अनि म तिम्रो भिडियो गर्छु क्या, तिमीले पनि खाइहाल न ल प्लिज। अनि छोरी र म अहिले खान्छु क्या ल।
Okay.
ल, मलाई यही गर्छु तिम्रो लागि ल, एकछिन है ल। अब हेलो, ल यहाँ फिलुङ्गे पनि छ नि, फिलुङ्गे पनि दिँदा हुन्छ।
आमाले चटनी पनि लाउन आँटेछ। ल, आमा तपाईँको विचारमा कस्तो छ ल हेरौँ त।
होइन, मेरो
ल आमाले अब के भन्छ,
आमाले पनि अब आउट अफ 10
अब म चाखेर म गर्छु है।
ल
आमाले भन्नुहोस् है।
पोइन्ट्स अब आमाले पनि
आमाबाट नि 8 जस्तो आयो भने चाहिँ राम्रै हो।
भइहाल्यो नि त।
8 आयो भने चाहिँ राम्रै हो, अब त्योभन्दा तल आयो भने चाहिँ फक्क।
पास भयो?
कस्तो छ आमा? फुरफुर भयो? तपाईँले भने जस्तो फुरफुर भयो? कस्तो कस्तो
भयो?
भयो, फुरफुर भयो,
होइन, कस्तो टेस्ट कस्तो छ आमा?
त्यस्तो मिठो छ,
पक्कै हो?
पकायो।
10मा कति?
फर्स्टमा 9 दिन्छु म।
No, आमामामामा, मिस्टर लिम्बू न, वाउ।
वा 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 नो।
आमाले नौ भनेपछि त दामी भयो नि त।
बिरयानी दामी भयो।
त्यो चाहिँ अब भइहाल्यो।
दामी भएछ। 9, के पनि 9, 9, wow.
Oh, nice.
Hello, तिम्रो अब मम्मी
मेरो पालो पनि आयो ल।
अब भन्नु पऱ्यो नि कस्तो भयो भनेर।
पस्किदिनु।
अबै किन छोपेको? अब भन्नु पऱ्यो नि हजुर कस्तो भयो भनेर। अनि खै हातैले दिएको तर
नो प्रेसर है।
No, Mom, you're not thinking.
अहिले झन् म त खान्छु हातले।
बिरयानी त हातले नखाने नि हो,
That's rude.
किन
No, it's not rude. No.
Because you didn't let me.
झन् चिसोको बेलामा हातले खान झन् मजा आउँछ नि त।
होइन, एक गाँस हालेर त वा पो भन्नुपर्ने त के हो यार?
एकछिन न।
अच्छा।
मिठो भएछ। Yes, it's got nice taste है। रसिलो छ, मिठो भएछ।
मासु झन् रसिलो।
ठ्याक्क हड्डीदेखि झऱ्यो।
म त नसोचेको, आज म यस्तो पकाएको खाँदिनँ भन्दैछु।
भयो। आमालाई खान्न भन्यो, खानु मिठो भयो।
मिठो पायो भने त जरै खाने भन्ने एउटा छ नि उखान। एक्सलले त यस्तो दामी खाने। एक्सल नेपालीमा भन त बाबु कस्तो भयो?
Damn it, damn it.
दामी दामी, एकदम मिठो पनि छ, मिठो पनि भयो।
मिठो भयो।
रिया कस्तो भयो बाबा? रिया दामी दामी भन न, भन न मुखले दामी दामी ड्याडी भन।
It's good. You can't go, right?
Nepali बोल्नै मान्दैन उसले।
ओके,
किन नेपाली बोल्नु नमानेको?
आमाले पनि आज चाहिँ सरप्राइज भयो है।
तिमी त नेपाली पो त।
आमामामा, ल अब मेरो पालो हुन्छ।
Thank you Mister Limbu.
ल ल ल, एउटा स्टार भेट्यो।
स्टार भेटाए, स्टार। You are star है। यस्तो मिठो बनाउनु भएको छ।
मासु चाहिँ एक चक्का जान्छ जस्तो छ।
अझै खानु नि त्यहाँ
आमाले त डह्रो दियो त आज।
जाडो जाडो छ।
नानीहरूले त डबल डबल थपिसक्यो।
यिनीहरू दुई दुई थाल खायो आज। जस यति एकछिन रियाले पनि डबल,
आङ्सुलाई हातै दिँदैछ फेरि अहिले।
मैले पनि थपेर खाएँ है।
रिया पनि डबल, आमाले पनि आज भरे फेरि बिमारी भएँ भन्नु पाउँदैन है हजुर।
बुजुले पनि डबल।
बिमारी भयो भने मलाई बोका लाग्छ नि।
होइन, यस्तो दामी भएको छ, डिलिसियस, दामी भएछ,
यस सबै क्या मान्छेले इन्ट्रेस्ट गर्यो बनाउँछु भने नै बनाउँछ क्या।
मिठो भएछ।
आज मैले लाइक आज स्पाइस चाहिँ इन्डियन जस्तो भएको छ नि होइन आमा? आमा अलिकति होइन, किन कार्डिमन त्यो स्टार अनि पुरै त्यो त मिठो हुन्छ। जहिले हुन्छ भाँडामा त्यस्तो डर छ, अलिक बेसी आगो लगाएँ त मैले।
अनि त्यो भाँडामा चाहिँ त्यो ढुङ्गाको भाँडा चलाएर पनि होला सायद, त्यसको अलिकति म्यारिनेट अलिकति मजाले चाहिँ त्यो पाक्दाखेरि त्यसको टेस्ट अलिकति भयो भनौँ न, बिस्तारै भएर।
साँच्चै होला होइन। यो भाँडा पनि हेर न कस्तो दामी छ नि त। यो भाँडा मैले होइन, यो भाँडा चाहिँ मैले उसमा किनेको हौ तल, होइन तल न्यु रोमनीको एन्टिक सपमा किनेको कि। योभन्दा सानो पनि थियो, यो किन्नु पर्यो भनेर गएको त भरे त लगिसकेछ कसले होइन। अनि एकदम राम्रो छ भाँडा जस, एकदमै मलाई मन पर्यो भाँडा। जस आज नानीहरूले मजाले खायो, मलाई त्यो चाहिँ खुसी लाग्यो। अब ठुलो छोरी र म खाने अहिले। आज युकेमा यस्तो जाडो छ होइन, अस्ति दुई दिन त खाने, अस्ति दुई दिन त
किन बिरयानी नखाने अरे?
Did you guys make up when you guys
आज पनि चिसो, आज यस्तै चिसो र आज
-1.5 भयो होइन। आज पनि चिसै छ, चिसो छ। अनि घरमा चाहिँ अनि आज चाहिँ हामीले आगो बालिरहेछौँ घरमा। मजाले आगो बालिरहेछौँ आज, अलिअलि तातो हुँदैछ आज घर आगो बालिरहेछौँ। ए र आउँदैछ। डिजल कता गयो? Diesel, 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 set set set, good boy हो नि यो त। सेट हो, सेट हो, हो। Okay Diesel, look at me. कस्तो भयो आज होटेल पो भन्दा मिठो भयो के हो?
मिठो भयो।
हो तपाईँले कति दुई ताल थपेर त कहिले नखानु त।
म त खान्न भन्दै थिएँ नि त।
अघि त खुट्टा लडाउँदै त खान्न भनेर, आज मिठो भए त ज्वरै दियो नि त।
बिरयानी मलाई त्यति मन पनि नपर्ने कि आज त खाएँ र मिठो पकाएँ, धन्यवाद छोरालाई।
Well done, well done, well done, well done, master chef, well done, well done.
Okay. Yes, Master Chef. What can I do, man? हिँड्दा पनि अब यसरी।
ल अब आफू पनि लिनु, अब आफूको पालो आयो।
हो?
Come on. मासु मजाले पाकेछ है आज, मजाले पाएछ मासु।
मासु अफकोर्स दोकाने जस्तै ठिक्क मिलाएर मात्रै दिनु पऱ्यो नि। मासु पो खोज्नुपर्छ त, कहाँ छ मासु?
हड्डी मात्रै निस्किन्छ त यहाँ त। अरे मासु कहाँ गयो?
कति पिस मासु पकाएको थियो? देखिरहेछ मासु।
यस्तो गर्छ दोकानेले।
अब अर्डर आउँछ है, अर्डर अर्डर अर्डर, बिरयानीको अर्डर।
एउटा मासु त खानै पऱ्यो, खोजी खोजी राम्रो खालको चाहिँ।
चिकन चिकन टुनाइट।
यस्तै गर्छ है, खाना चिसो हुन्छ। बुढी बुढिया यो पनि भोलि पनि काम लाग्छ बुढिया।
खाइहाल्ने हो, खाइहाल्ने खाइहाल्ने
मेरो विचारमा सम्झनीलाई पुऱ्याइदियो होला।
खाइहाल्ने।
कस्तो लाग्छ तिमीलाई?
ल ल ल ल ल
मैले अनिसाको बात मारेको अहिले। ल
ल ल,
ल लास्टमा चाहिँ मैले खाँदैछु होइन। अनि अब यो हिजो आमाले टिमुरको चटनी बनाउनु भएको, टिमुर चटनीसँग यस्तो मिठो रहेछ अब। टिमुरको चटनी र यस अब बिरयानी चाहिँ झन्डै इन्डियन खाना भयो होइन। टिमुरको चटनी चाहिँ ठेट नेपाली चटनी भयो क्या अब होइन।
दुईटा बनाएर
टिमुरको चटनी अनि इन्डियन बिरयानी र नेपाली चटनी चाहिँ गरेर चाहिँ बिरयानी भएको है।
दिइहाल्नुपर्छ। ल, आफूले पकाएर आफूले चाख्नु।
Let me see.
आमाले त 9 भन्दै थियो।
अब हेर हेर,
Melts in your mouth.
मैले आफै पकाएर पनि यस्तो भएको क्या।
इष्टा
आम्मामामा,
दुईजना के हो जिस्किएको? भयो भयो भयो।
छोरी It's okay.
के
त्यति मिठो चाहिँ भएको छैन तर
कहाँ त्यस्तो भनेको
त्यति मेरो जस्तै
होइन, मिठो भएछ।
गरेको पनि फोटो चाहिँ नखिच नि हेर। It's alright.
मिठै भएछ।
ठिक ठिकै छ।
ह्याप्पी।
अब आफूले पकाएपछि मिठै भयो, ह्याप्पी नै भयो भन्नु पऱ्यो नि।
र आजको भ्लग बिरयानीको भ्लग, चिकन बिरयानी दामी भयो, साह्रो मिठो लाग्यो मलाई पनि। अनि साह्रो सबैजना मिलेर हामीले खाना खान पायो, कोही अगाडि कोही पछाडि त्यस्तै भइहाल्यो होइन। तर यस्तो टेस्टी भयो, मिठो भयो। तपाईँहरूले पनि घरमा ट्राई गर्नु होला, कमेन्ट्स पनि गरिदिनु होला। प्लिज तपाईँले लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस्, अरूलाई पनि सुनाउनुहोस्। तपाईँले पनि बिरयानी पकाउने पनि कोसिस गर्नुहोस् कि तपाईँले पकाइसक्नु भएको, तपाईँको के कमेन्ट्स फिडब्याक छ भने पनि हामीलाई मेसेजमा लाउनुहोस् होला है। हुन्छ, thank you. यो हप्ताको ब्लग म यहाँ राख्छु है। धेरै धन्यवाद। Thank you for watching. Bye.